परिवर्तनका लागि सकारात्मक सोच अनि सकारात्मक कार्यमा जनताको साथ। यही सहर जहाँ वैदेशिक रोजगारीको नाममा ठगीको धन्दा गर्ने कम्पनी छ्यापछ्याप्ती भेटिन्छन् अनि फेरि भेटिन्छन् यही सहरमा त्यस्ता व्यक्तित्व र सङ्घ संस्थाहरू जसले अर्काको मुलुकमा रोजगारीको क्रममा ठगीमा परेका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो देशमा फर्काएर परिवारसँग पुनर्मिलन गराएका छन् र सुखी जीवन दिएका छन्। साउन 8 गते साउदी अरबमा 26 महिनादेखि अलपत्र 14 जना दाजुभाइ नेपाल फर्किए। साउदी जाँदाको उनीहरूको सपना र त्यहाँ पुगेपछिको यथार्थको दूरी कति थियो नापी साध्य छैन, तर आफ्नो भूमिमा जीवितै फर्किन पाए यो नै उनीहरूका लागि विकल्पहीन खुसी थियो। र यसको पछाडि हात थियो इजरायलमा बसेर वैदेशिक रोजगारीका क्रममा दुःख पाएका दाजुभाइ दिदीबहिनीको न्यायका लागि लड्दै आएकी एक नेपाली चेलीको।
हामीले सरिन दिदीले फेरि रेकर्ड गरेर उसलाई उसमा त्यो मेसेन्जरमा त्यो भोइस हामीले फेरि रेकर्ड गरेर फ्रेन्ड थियो हामीसँग नै पहिल्यैदेखि, अनि त्यो उ गरेर हामीले पठाइदियो। अनि पठाइदिएको सकेपछि अनि उहाँले सुन्नुभयो। अनि त्यो सुन्ने साथै 2 सेकेन्डै भएको थिएन, फेरि उहाँले लाइभ गर्नुभयो। राति लाइभ गर्ने साथै फेरि राति नै हामीलाई फेरि फोन गर्यो वीरेन्द्र राईले, म्यासेज पठाएको थियो हामीलाई, जेउनु भइसक्यो होइन, अब तिमीहरू जाऊ राम्रोसँग भन्यो।
साउदी अरबमा मृत्युदण्डको फैसला सुनाइएका नेपाली उमेश यादव बाँचेर घर फर्किने भएका छन्। आफ्ना पाकिस्तानी सहकर्मीको ज्यान लिएको आरोपमा जेल जीवन बिताइरहेका उनको तर्फबाट 30 लाख पाकिस्तानी रुपी ब्लड मनी जम्मा गर्न र पाकिस्तानी परिवारसँग सहमति गर्न ज्यानको बाजी थापेर लागि पर्ने नेपाली छोरा यिनै थिए।
म स्वयं पनि पाकिस्तान पुगेँ र फेरि यो परिवारलाई मोटिभेट गरेँ कि अहिलेसम्म उमेशको लागि फैसला भएको छैन, उमेशको फैसलासम्म इन्तजार गर्नलाई। र उनीहरू एकदमै मान्यो कि उमेश छुट्यो भने हामी मात्र पैसा स्वीकार गर्छौँ भनेर पनि उनीहरू मान्यो। र दूतावास, हाम्रो दूतावासले नै एउटा उनीहरूलाई पेपर बनाएर दियो कि हामी जिम्मेवारी लिन्छौँ, उमेश यादव छुटेपछि हामी यो 30 लाख तपाईँको जिम्मेवारी जिम्मा लगाउँछौँ भनेर।
सरोज र सरिन जस्ता धेरै उदाहरण छन् हामी सामु, जो मनमा विश्वास र कदम कदममा साहस बोकेर अरूको जीवन रक्षाका लागि लडिरहेका छन्। पराई मुलुक, बिरानो कानुन, न्यायका लागि लड्न सजिलो त कहाँ छ र? चुनौती र व्यवधानको एक किसिमको चाङ नै आइलाग्छ त्यहाँनिर।
उहाँहरूको बिखालो हातले सरिनको मनमा बारम्बार एख जमेको कारणले गर्दाखेरि आजसम्म यहाँ उभिन, यहाँहरूमाझ उभिएर आफ्नो कुराहरू राख्न सकेको छ। उत्पीडित अब फँसेका श्रमजीवी युवाहरूलाई सानो सहयोग गर्न सकेको छ र आफ्नो पसिनाको कमाइबाट सानोतिनो आर्थिक सहयोग गर्न सकेको छु।
तर न्यायका लागि लड्ने यी अभियन्ताका आँखा अगाडि मानवता सबैभन्दा अघि झुल्किन्छ, बाधा र सङ्घर्षलाई उछिन्दै। भन्छन् एकजनाको थालनीले सिङ्गो समाज परिवर्तन हुन्छ भने किन नलाग्ने?
यसले म के पाउँछु के पाउँदिनँ त्यो ठुलो कुरा होइन, मलाई खुसी हुन्छ कि हुँदैन त्यो पनि ठुलो कुरा होइन। जसको लागि म पहल गरिरहेको छु त्यो परिवारको जीवनमा चेन्ज आयो, त्यो पहल गरेर उसको लागि जे खोजिरहेको छु त्यो सफल भयो भने त्यही मेरो लागि ठुलो कुरा
हो। मानवताकै कुरा गर्ने हो भने नेपाली मनहरूलाई दुनियाँको कुन धर्म, कुन नीति र कुन नियमले जित्ला र? चाहे त्यो विदेशमा कसैको जीवन रक्षाका लागि पहल गर्ने सन्दर्भमा होस्, चाहे स्वदेशमा कसैलाई न्याय दिलाउने सन्दर्भमा, नेपालको कानुन र सरकारले पार नलगाएको काम जनताको प्रयासले भएका उदाहरण प्रशस्तै छन्, जुन हामी नेपालीको मानवताको सकारात्मक अनि सुन्दर पाटो हो। आफ्नै ज्यानको बाजी राखेर अर्काको जीवन रक्षा गर्ने यी व्यक्तिहरू र सङ्घ संस्थाका कार्यहरू साँच्चै सराहनीय मात्रै होइन, अनुकरणीय पनि छन्। क्यामेरामा जीवी लामाका साथ अस्मिता रिजाल, काठमाडौँ।